नवराज भट्ट सरले नमस्कार भन्नुभएको छ। इमिसमा पिसिएफ छात्रवृत्ति फर्म कता दौडेको पिसिएफ इमिसमा पिसिएफ छात्रवृत्ति फर्म रिक्वेस्ट फर्ममा टिक गरे सङ्ख्या अनुसार आफै माग हुन्छ कि भन्नुभएको छ।
पिसिएफमा यस्तो हुन्छ, स्टुडेन्ट रेकर्डमा भएको स्टुडेन्ट इन्फर्मेसनमा जति विद्यार्थी छ त्यो विद्यार्थी चाहिँ यदि उहाँको चाहिँ सही डाटा छ भने त्यसकै आधारमा रिक्वेस्ट फर्मबाट पिसिएफ जो चाहिँ हाम्रो पर चाइल्ड जान्छ, फन्ड जान्छ, जो हाम्रो त्यो फन्ड चाहिँ जान्छ। डिजिटल सामग्री भन्छन् के भन्छन् त्यसलाई।
त्यो शीर्षक जेसुकै भए पनि एक किसिमको पिसिएफ नन स्यालेरी भनौँ, एक किसिमको त्यस्तै त्यस्तै।
त्यसलाई चाहिँ पालिका रिक्वेस्ट गर्नुपर्छ। उनले आफ्नो विद्यार्थी स्टुडेन्ट इन्फर्मेसन भएको विद्यार्थी सङ्ख्याले ठ्याक्क उसले हिसाब सूत्र लगा हुन्छ, त्यहाँ अटोमेटिकली जेनेरेट हुन्छ। त्यसलाई खालि रिक्वेस्ट गर्ने काम मात्र हो उनको। स्टुडेन्ट इन्फर्मेसन सही छ भने कुनै पनि विद्यालयमा निकासा हुने पैसामा फरक पर्दैन।
कुन ट्याबबाट जाने त्यो?
त्यसका लागि रिक्वेस्ट फर्म भन्नेमा जानुपर्छ सर। रिक्वेस्ट फर्ममा जानुपर्छ। रिक्वेस्ट फर्ममा चाहिँ पिसिएफ फन्ड फर्म भन्ने हुन्छ। पिसिएफ फन्ड फर्ममा गएर त्यहाँ पिसिएफ फन्ड फर्ममा जाने, आफ्नो स्कुल इयर र इयर छानेर लोड गर्ने हो।
ए, रिक्वेस्ट फर्मभित्र चाहिँ स्यालेरी इन्ट्री रिक्वेस्ट रहेछ एउटा, होइन?
हजुर।
अर्को स्यालेरी रिक्वेस्ट फर्म रहेछ, स्यालेरी रिक्वेस्ट लिस्ट रहेछ, पालिका लेभल स्यालेरी सबमिट रहेछ, होइन? डे मिल रिक्वेस्ट फर्म रहेछ, day meal request form list रहेछ, पिसिएफ फन्ड फर्म रहेछ, पिसिएफ फन्ड फर्म लिस्ट रहेछ, रिलिजियस नन फर्मल एन्ड उसको कुरा पनि रहेछ, सेनिटरी प्याडको पनि रहेछ, स्कलरसिपको पनि रहेछ, टेक्स्ट बुकको पनि रहेछ, जम्मै राखिदिएको रहेछ। राम्रो रहेछ त्यो अहिले त।
यसपालि चाहिँ निकासा सम्बन्धी सबै हामीले चाहिँ बनाउनु पर्ने फर्महरू ए टु जेड राखिदिएको छ सर यहाँ।
ए, अब चाहिँ दुःखका दिन गए।
त्यो त अब हामीले के अरे एक्सलमा बनाउनु पर्ने अनि त्यो जो हातले हिसाब गर्ने त्यो वर्डमै बनाएर चाहिँ क्यालकुलेटर चलाउने दिन पनि गयो सर त्यहाँ।
ए टु जेड, अब दुःखका दिन गए।
अब चाहिँ स्टुडेन्ट इन्फर्मेसनमा चाहिँ सही डाटा हुनुपर्छ। त्यो डाटा भइसक्यो भने मजाले त्यसको चाहिँ आफै हिसाब गरेर फेरि यो कमाउने बढाउने त्यो रेटको थाहा नहुने नहुने सबै चाहिँ त्यहाँ केही पर्दैन र त्यहाँ जस्तै अब डे मिलको 20 रुपियाँ अटोमेटिकली त्यहाँ सूत्र लगाइदिएको छ।
गइहाल्यो, 8 नम्बर गयो हौ भाइ, 8 नम्बरमा कहाँ गयो भन्दैछ, वडा नम्बर 8तिर गए। ए ल, राम्रो रहेछ। राधा म्याडम पनि जोडिनु भएको छ, नमस्कार है। ए, यो पनि राम्रै रहेछ। अनि स्टुडेन्ट रेकर्ड स्कलरसिपमा के के छ त?
स्कलरसिपमा यस्तो हुन्छ सर, पहिला स्टुडेन्ट रेकर्डभित्रको स्कलरसिप मिलाउनु पर्छ।
कस्तो स्टुडेन्ट रेकर्ड?
स्टुडेन्ट रेकर्ड भन्नेमा स्कलरसिप राखेका हुन्छ। स्कलरसिपमा के गर्नुपर्छ भने स्टुडेन्ट रेकर्ड
अपडेट गर्दाखेरि
हो, अपडेट माथि नै पहिला स्टुडेन्ट विद्यार्थीले कुन छात्रवृत्ति पाउँछ भन्ने कुरा हामीले त्यहाँ स्टुडेन्ट रेकर्डभित्रै स्कलरसिप भन्ने ट्याबमा जानुपर्छ। स्कुलर ट्याबमा जस्तै छात्राहरूलाई 1 देखि 5 सम्मको छात्राहरूलाई गैर आवासीय छात्रवृत्ति अनि चाहिँ 100% गर्ल छात्रवृत्ति सिलेक्ट गर्यो भने अनि नपाउनेको नन लाउनु पर्यो, अनि दलितको गैर आवासीय र दलित छान्नु पर्यो, अपाङ्गताको गैर आवासीय अपाङ्ग यस्तो आवासीय भएको आवासीय छान्यो भने त्यही आधारले तल चाहिँ स्कलरसिपमा ट्याक्कै हिसाब गरेर दिन्छ सर।
ए, त्यो छैन भने
पहिला चाहिँ स्टुडेन्ट रेकर्डको स्कलरसिपमा मिलाउने, त्यसपछि चाहिँ रिक्वेस्ट फर्ममा गएर स्कलरसिप लोड गर्ने बित्तिकै ठ्याक्क आफै हिसाब गरेर दिन्छ।
अनि त्यो भएन भने निकासा हुँदैन है अब? कसो?
तल आउँदैन सर, तल हिसाब आउँदैन। माथि स्टुडेन्ट रेकर्डमा भएको स्कलरसिप मिलाएन भने तल चाहिँ रिक्वेस्ट फर्मको स्कलरसिपमा चाहिँ हिसाब दिँदैन फेरि, उहाँ त माथि नमिलायो हुनाले तल देखाउँदैन।
हिसाब नभइकन त निकासा गर्न नमिल्ने होला नि त।
हजुर, त्यो निकासा गर्न मिलेन।
ओहो।
त्यो निकासा पनि फेरि के गर्नुपर्ने भने तिनले रिक्वेस्ट हामीलाई पालिकाले गर्ने, पालिकाले हामीले एक्सेप्ट गर्ने, त्यसपछि एक्सेप्टमा गएर उनले प्रिन्ट गर्न पनि सकिने, प्रिन्टमा नत्र हिसाब देखाउँदैन, जिरो हिसाब देखाउँछ।
यो अनि पालिकाले सबै स्कुलको एकमुष्ट प्रिन्ट गर्न पनि मिल्छ स्कुल वाइज?
यसको चाहिँ यो बैङ्क पठाउने सिट सहित आउँछ सर एक्सेप्ट भइसकेपछि।
ए भनेपछि अब पालिका
त्यो स्कुलले चाहिँ यो स्कुल प्रोफाइलमा चाहिँ ब्याङ्क, आफ्नो ब्याङ्क र ब्याङ्क खाता नम्बर सेभ गर्नुपर्ने हुन्छ। अनि तल हामीले ट्याक्क चाहिँ कृषि विकास बैङ्कका कति स्कुल हुन् भन्ने कृषि विकास छान्ने बित्तिकै हामीले पालिकामा रिक्वेस्ट भएर एक्सेप्ट भइसकेपछि त्यो बैङ्क गएर निकासा सिट बन्छ सर।
गजब तरिका बनाएर रहेछ ओहो है। ए अनि एटेन्डेन्स, स्टुडेन्ट एटेन्डेन्स छ नि?
हजुर सर, एटेन्डेन्स चाहिँ यो चाहिँ डे मिलका लागि सर। एटेन्डेन्स अहिले मासिक रूपमा जस्तै वैशाखमा विद्यार्थी कति हाजिर भए, अनि जेठमा कति हाजिर भए, असारमा कति हाजिर भए, मासिक रूपमा प्रत्येक विद्यार्थीको हाजिर अपडेट गर्नुपर्ने। त्यो हाजिर अपडेट गरिसक्यो भने तल डे मिल रिक्वेस्ट फर्मको डे मिलमा चाहिँ उसको हाजिरका आधारमा हिसाब गर्ने भयो सर तल।
ए यो डेली विद्यार्थीले लाउने हाजिर चाहिँ होइन, त्यो डे मिलका लागि
चाहिँ मासिक महिनाको अन्तिम दिन, महिनाको अन्तिम दिन वैशाखमा कति हाजिर भयो, कुन विद्यार्थी कति हाजिर भयो भने तल चाहिँ हिसाबमा टक्क जोडेर आउने भयो।
यो त एक महिना हेरेँ, जस्तै मैले एउटा स्कुलको हेरेँ यहाँ 147 दिन, सबभन्दा बढी भने 147 दिन हाजिर भएर रहेछ। अब यो हामीले फर्मेट बनाएर यसो फर्मेटमा यसो ल्याऊ उसो ल्याऊ केही भन्नु परेन।
परेन सर।
खालि के भन्नु पर्यो, इमिसको फलानु ट्याबमा गइकन ट्याप ट्याप गरेर
हजुर
प्रिन्ट गरेर पठाऊ भन्नु चाहिँ पर्यो।
हजुर सर।
ए ल, म त यहाँ टिकटक मात्रै ट्याप ट्याप होला सोचेँ, इमिसमा पनि ट्याप ट्याप हुने भयो। ल एउटा थप्यो।